प्रश्न छ, जीवन थाहा छ, जीवन हो, हामीले जीवन भोगेका छौँ, जीवनको पनि विज्ञान हुन्छ र? बाहिर पदार्थको विज्ञान त, भौतिक विज्ञान त हामीलाई थाहा छ, जीवन विज्ञान कस्तो हो? सुन्दर प्रश्न छ। जीवन विज्ञान र भौतिक विज्ञानमा फरक यति मात्रै छ, दुईटैमा खोजिरहन्छ। फरक चाहिँ भौतिक विज्ञानले पदार्थमा खोज्छ, जीवन विज्ञानले जीवनमा खोज्छ। खोजी चाहिँ दुवै हो। जहाँ केही खोजी गरिन्छ, खोजी कसद्वारा गरिन्छ? प्रयोगद्वारा खोजी गरिन्छ। त्यत्तिकै खोज्न हिँड्ने होइन। हामी खोज्ने भन्दाखेरि फेरि हराएको चिज खोज्नुलाई खोज्नु भन्ठान्छौँ, त्यस्तो होइन। प्रयोग गर्दाखेरि जुन परिणाम निस्कन्छ, नयाँ परिणाम, त्यो वास्तविक खोजी हो। दुईटा पदार्थको दुईटा इकाइलाई दुईटा क्षेत्रको सम्मिश्रण गर्दाखेरि तेस्रो के बन्दछ त? नयाँ खोजी, नयाँ परिणामको खोजी। यो विज्ञान हो। विज्ञानले हराएको चिज खोज्ने होइन, नयाँ खोज्ने। र दुवै क्षेत्रमा नयाँ खोज्न सकिन्छ। पदार्थको क्षेत्रमा धेरै प्रयोग भइरहेको छ। यस्ता यस्ता चमत्कारिक आविष्कारहरू भएका छन्, चमत्कारिक खोजीहरू भएका छन् कि आश्चर्य लाग्छ। त्यही पदार्थलाई प्रयोग गरेर के हुँदो रहन्छ, त्यही ऊर्जालाई प्रयोग गरेर के हुन सक्दो रहन्छ, नसक्ने कुरा केही पनि देखिँदैन। उही ऊर्जा, उही पदार्थ, तर त्यसको विशेष प्रकारको संयोजन गर्दा यस्तो नयाँ शक्तिको उदय भयो। व्यक्ति चन्द्रमामा पुगे, मङ्गल ग्रहमा आफ्नो अस्तित्व देखाइसके। के गर्न सकेन मानिसले? धेरै कुरा गर्न सक्यो। यो पदार्थको विज्ञान हामीले देखेका छौँ, यसको उन्नति प्रगति पनि हामीले जानकारी छ। तर यो जानकारी हुँदाखेरि अर्को एउटा विज्ञान पनि, यसमा पनि खोज अनुसन्धान भए सुनमा सुगन्ध हुन्थ्यो। यो एकहोरो भयो खोजाइ। जसले खोजी गर्यो नि, जसले यस्ता चमत्कारिक खोजीहरू गर्न सफल भयो, नयाँ आविष्कारहरू गर्यो, कसले गर्यो? एउटा कम्प्युटर बनायो, कम्प्युटर हेर्दा हामीलाई अचम्म लाग्छ, सफ्टवेयरहरू हेर्दाखेरि आश्चर्य लाग्छ, के छैन त्यहाँ, सबै कुरा छ, संसार सबै अटाएको छ एकै ठाउँमा। त्यो सारा जगतलाई एकै ठाउँमा अटाउने यन्त्र बनाउन सक्ने, त्यो बनाउनेवाला सर्जक त्यो कस्तो होला, त्यसको माइन्ड कस्तो होला, मस्तिष्क कस्तो होला, कसरी काम गर्छ होला, के के धातुले बनेको छ होला, त्यो सर्जकको खोजी गर्नु अर्को महत्त्वपूर्ण पाटो हो, महत्त्वपूर्ण पक्ष हो। यो छुटेको छ, यसको खोजी गर्नुपर्छ। मानिस त उही मानिस हो नि, अनुहार उस्तै छ, उस्तै खान्छ, उस्तै लाउँछ, उस्तै हिँड्छ। तर कसैको कर्मलाई हेरौँ, कसैको कर्मलाई हेरौँ, उही व्यक्ति कुनै नशालु पदार्थमा लट्ठिएर आफ्नो जीवनलाई सिद्ध्याइरहेको छ, कोही आत्महत्या गरिरहेका छन्, कोही व्यक्तिहरू यस्ता मानव कल्याणको लागि आश्चर्यजनक खोजीहरू गरेर बसेका पनि छन्। मानव हितको लागि प्रयोग गर्ने विधिहरू खोजी गरेर बसेका पनि छन्। विभिन्न प्रकारका मानिसहरू हामी देख्छौँ, तर बाहिरबाट हेर्दाखेरि एउटै छ, भित्र त्यति फरक किन छ? सबैभन्दा महत्त्वपूर्ण प्रश्न मानिसको मनमा उठ्नुपर्छ। यही प्रश्नबाट खोजी सुरु हुन्छ। कुनै व्यक्ति अत्यन्तै साहसिलो छ, आँटिलो छ, बुद्धिमान छ, आफ्नो मस्तिष्कलाई भरपूर प्रयोग गरिरहेको छ, कुनै प्रयोग गरिरहेको छैन, आँट छैन, साहस छैन, गर्छु भन्ने छैन, खोजी गर्ने भित्र शक्ति नै छैन। किन यस्तो होला? के तत्त्वको कमी भयो होला? र त्यो व्यक्तिले चाहिँ त्यो भित्री क्षमतालाई जगाउन सकेन होला कि भित्री क्षमतै छैन होला त त्योसँग? यसको खोजी गर्नु जीवनमा खोजी गर्नु हो, जीवनको विज्ञान हो। जसले पदार्थमा खोजी गर्छ त्यो पदार्थमा खोजी गर्नेवालाको खोजी गर्नु चाहिँ जीवन विज्ञान हो। त्यसभित्रका तत्त्वहरूलाई जान्नु जीवन विज्ञान हो। आखिरी मानिस उस्तै छ, यति भिन्नता किन छ? कि व्यक्तिभित्र क्षमतै छैन त? जन्मदैखेरि एउटा व्यक्ति क्षमतावान भएर जन्मेको हो कि अर्को चाहिँ कम क्षमतावान भएर जन्मेको पो हो कि प्रकृतिले त्यस्तै बनाइदियो कि? अझ प्रकृतिभन्दा पनि हामी त भाग्यले बनायो भनेर चित्त बुझाएर बसेका छौँ। साँच्चै भाग्यले पो बनाएको हो कि या कुनै व्यक्तिले प्रगति गर्यो भने उसको मेहनतले गरे हो कि हो के त? अर्को व्यक्तिसँग पनि क्षमता थियो भने उसले क्षमता यदि जगाउन जानेन, आफूभित्रको क्षमतालाई प्रकट गराएन भने के कारणले गराएन? के भइदिएको भए उसँग उसको पनि क्षमता जागृत हुन्थ्यो। त्यसको खोजी गर्नु जीवन विज्ञान हो। प्रत्येक व्यक्तिभित्र क्षमतै क्षमता भरिएको छ। जीवन भनेकै सम्भावना हो। यो हामीले पहिला पनि कुरा गरिसकेका छौँ। जे पनि हुन सक्छ व्यक्ति, कुनै पनि कुरा, कुनै पनि क्षेत्रमा काम गर्न सक्ने, कुनै पनि विषयलाई प्रयोग गर्न सक्ने, आफूभित्रको सम्पूर्ण सम्भावनालाई उजागर गर्न सक्ने क्षमता व्यक्तिभित्र छ। त्यो क्षमता पनि छ र ऊभित्र त्यो प्रतिभा पनि छ। आफूभित्रको प्रतिभालाई जगाउने क्षमता पनि छ, प्रतिभाको बीज पनि छ, बिउ पनि छ। बिउ पनि हामीसँग छ, बाहिर उमार्न सक्ने वातावरण पनि छ। अब सही ठाउँमा बिउ रोप्न जानेन अथवा सिकेन अथवा कहाँ कस्तो बिउ रोप्ने भनेर सिक्नु चाहिँ विज्ञान हो। आफूभित्रको प्रतिभालाई, क्षमतालाई कसरी जगाउन सकिन्छ, म भित्रको प्रतिभा के कारणले दबेका छन्, ती सब कुरालाई जान्नु जीवन विज्ञान हो। किनभने जीवन विज्ञानले पदार्थमा खोज्दैन, जीवनमा खोज्छ, आफूमा खोज्छ। म भित्र कमजोरीहरू छन् भने के कारणले कमजोरी छन्, म भित्र सबलताहरू छन् भने के कारणले सबलताहरू छन्, म भित्रको सबलताको आधार के हो, म भित्रको दुर्बलताको आधार के हो, त्यो खोजी गर्न थाल्छ आफूमा। किनभने आफूभित्रको सबलता दुर्बलताको आधार अरूमा भेटाइन्न, भेटाइन्छ भने आफूमा मात्रै भेटाइन्छ। त्यहाँ खोजी गर्न थाल्छ जसले जीवनमा खोज्न सुरु गर्छ। खोजी त खोजी नै हो, कुन क्षेत्रमा खोज्ने भन्ने मात्रै हो। र आफूभित्र खोज्ने क्रममा आफ्नो मूल क्षमतालाई खोज्नुपर्छ अथवा जीवन विज्ञान जीवनमा खोज्ने मानिसले त्यो मूल क्षेत्रतिर अगाडि बढ्नुपर्छ। मसँग धेरै क्षमताहरू छन्, धेरै कुरा म गर्न सक्छु, त्यसमध्ये एउटा यस्तो कुरा म भित्र छ जुन कुरा गर्दाखेरि चाहिँ मलाई सबैभन्दा बढी आनन्द आउँछ, रमाइलो लाग्छ। त्यो क्षेत्र कुन हो? त्यो मूल क्षेत्र थाहा पायो भने चाहिँ अनि जे गर्छ सबैमा आनन्द आउँछ। किनभने मूल बाटो समाएको व्यक्ति सहायक बाटोहरूमा हिँड्यो भने पनि अल्मलिँदैन, फेरि आउँछ आफ्नो मूल बाटोमा। उसलाई मूल बाटो कहाँ छ थाहा छ नि। जीवनको मूल मार्ग पत्ता लगाउनुपर्छ। यो मूल मार्ग पत्ता लगाउने विज्ञानलाई जीवन विज्ञान भनियो। आफ्नो मूल सम्भावनालाई पत्ता लगाउने विज्ञानलाई जीवन विज्ञान भनियो। र जीवन विज्ञानमा प्रवेश गर्नको लागि आफूमा खोज्ने भनेर हामी भन्छौँ। आफूभित्र खोज्नको लागि कहाँबाट सुरु गर्ने त? म कस्तो छु हेर्न सुरु गर्नुपर्छ। मूलतः मेरा प्राकृतिक गुणहरू कस्ता छन्, मेरा संस्कारिक गुणहरू कस्ता छन्, मेरा अहिलेको वातावरणले बनाएका गुणहरू कस्ता छन्, यहाँबाट खोजी गर्न सुरु गर्नुपर्छ। र यतिखेरको वातावरणले बनाएका मेरा गुणहरू, आदतहरू, बानी व्यवहारहरू, संस्कारबाट उत्पत्ति भएका मेरा गुणहरू, मेरा बानी व्यवहार, मेरा आदतहरू र जन्मजातै आएका गुणहरू, प्रकृतिले नै बनाएर दिएर पठाएका गुणहरू, यी एक एक कुरालाई व्यक्तिले कोट्याउन थाल्यो, हेर्न थाल्यो, ऊ आफ्नो मूल केन्द्रमा प्रवेश गर्छ। मूल केन्द्रमा प्रवेश गरेर आफ्नो मूल क्षमतालाई चिनेर काम गर्न थाल्यो भने व्यक्ति बाहिरको खोजीमा पनि अब्बल हुन्छ। अब भौतिक विज्ञानमा पनि प्रगति गर्छ। भौतिक विज्ञानको पनि मूल आधार रहेछ जीवन विज्ञान। जीवन नभइकन खोज्ने कुरा आएन नि। त्यो खोज्न सक्ने क्षमता त म भित्रै थियो, म भित्र त्यो खोज्न सक्ने क्षमता दबिएर बसेको थियो, उसले उजागर गर्यो। अब सर्वत्र खोजी गर्न सक्छ, सम्पूर्ण प्रतिभालाई जगाउन सक्छ। यही खोज्ने क्रम दुई प्रकारका रहे। एउटा व्यक्ति आफूभित्र खोज्न थाल्यो, आफ्नो मनमा हेर्न थाल्यो, आफ्नो बुद्धिमत्तामा हेर्न थाल्यो, आफ्ना गुण अवगुणमा हेर्न थाल्यो, भित्र खोजी गर्यो एउटाले। अर्कोले चाहिँ यही खोजी गर्नको लागि बाहिरबाट बुद्धिमत्ता भर्न थाल्यो। एउटा भित्रबाट आफूलाई सबल बनाउने, भित्रबाट आफूलाई पूर्ण रूपमा जान्ने र आफ्ना प्राकृतिक गुणहरूको खोजी गर्ने एउटा कला भयो। अर्को कला चाहिँ बाहिर कसैले बनाएको छ अथवा एउटा कुनै ज्ञान यो गरे यस्तो हुन्छ भन्ने एउटा सिद्धान्तको प्रतिपादन कसैले गरेको छ, सिद्धान्तलाई अनुसरण गर्ने अर्को एउटा परिपाटी रह्यो। जुन व्यक्तिले आफूभित्र प्रवेश गर्ने अवसर पाएन अथवा जानेन, आफूभित्रको मूल क्षमतालाई, मूल सम्भावनालाई चिन्ने स्थिति जसको बनेन, उसले बाहिरबाट सिक्नुपर्छ, किताबहरू पढ्नुपर्छ, सिद्धान्तहरू बुझ्नुपर्छ, अरूले बनाएको बाटो हेर्नुपर्छ। दुई प्रकारका बाटोहरू रहेकै हिँड्ने जीवनका मूल मार्ग दुईटा छन्। एउटा आफूले खनेको, आफूले बनाएको बाटो, आफ्नो निजी बाटो, जसले आफ्नो जीवनको मूल मार्ग आफै बनायो। म के गर्ने, कुन कुन काम गर्ने, के गर्दा मलाई राम्रो हुन्छ भन्ने कुरा आफै पत्ता लगायो र आफ्नो जीवनको दिशा आफै निर्धारण गर्यो एउटाले। अर्कोको चाहिँ उसको जीवनको दिशा अर्को कसैले निर्धारण गरिदियो, यी बाबु यो यो बाटो छ, यो बाटोबाट हिँड तिमी पुग्छौ। अथवा जीवनको मूल खोज भनेको सुख रहेछ। हामी सबैले अन्तिम हामी सबैको खोज भनेको सुख हो।
जेसुकै गरे पनि अन्तिममा सन्तुष्ट हुन चाहन्छौँ, तृप्त हुन चाहन्छौँ, सुखी हुन चाहन्छौँ। हर एक प्राणी सुखी हुन चाहन्छ। यो सुखका दुईटा आधारहरू छन् अथवा यो सुख प्राप्तिका दुईटा बाटोहरू छन्। एउटा त आफूभित्रको मूल क्षमतालाई जगाएर सुख पाउने, अर्को चाहिँ अरूले देखाइदिएको बाटो हिँडेर सुख पाउने। एउटा आफ्नो बाटो आफै पत्ता लगाएर सुखी हुने, अर्को अरूले देखाएको बाटोमा हिँडेर सुखी हुने। तर भगवान कृष्ण गीतामा भन्नुहुन्छ, परधर्मो भयावह। अरूले देखाएको बाटो, अर्काको बाटो हिँड्नु तिम्रो लागि भयावह छ, तिम्रो लागि हितकर हुँदैन। तिमी आफ्नो बाटो आफू बनाऊ, आफ्नो मूल स्वभावलाई खोज र आफ्नो मूल स्वभाव अनुसारको कर्म गर। जसरी अर्जुनलाई सिकाउनुहुन्छ, तिमी क्षत्रिय हौ, त्यसकारण म तिमीलाई युद्ध गर्न भनिराखेको छु। तिम्रो स्वभावै त्यस्तो छ। तिमी यो युद्धबाट पछाडि हटेर अर्को काम गर्न थाल्यौ, ब्राह्मणले जस्तो काम गर्न थाल्यौ भने त्यो परधर्म, किनभने तिमीमा त्यो स्वभावै छैन, तिमीमा पण्डित्याई गर्ने स्वभावै छैन, तिमीमा त युद्ध लड्ने स्वभाव छ। आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ, यही सिकाउनुहुन्छ भगवान कृष्ण गीतामा। मूल स्वभाव खोज र त्यो आफ्नो मार्गमा चाहिँ हिँड। अरूको मार्ग राम्रो देखिए पनि त्यसको पछाडि नलाग। शास्त्रहरूले अथवा सिद्धान्तहरूले, मतहरूले, वादहरूले मार्ग प्रशस्त गरेका छन्, देखाएका छन् बाटो। एउटा हामी भन्छौँ नि, एउटा यो वाद, अर्को यो वाद, अर्को यो वाद, अथवा यो सिद्धान्त, ऊ सिद्धान्त, सबै बनेका छन्, बाटोहरू बनाएका छन्। सिद्धान्त भनेको के हो? समाजलाई कसरी डोर्याउन सकिन्छ, एउटा धारमा, एउटा बाटोमा समाजलाई कसरी हिँडाउन सकिन्छ, राष्ट्रलाई उन्नतिको धारमा कसरी लैजान सकिन्छ, मानिसलाई सुखी खुसी कसरी बनाउन सकिन्छ, त्यही शास्त्र न हो, त्यही सिद्धान्त न हो। कसरी गर्न सकिन्छ भन्ने सिद्धान्तहरू छन्। ती सिद्धान्तहरू अरूले बनाएको बाटोहरू हुन्। तिमी कसरी खुसी हुन सक्छौ त्यसको सिद्धान्त अरूले बनाइदिएर हुँदो रहन्छ। अरूले देखाइदिएको बाटोमा हिँडेर तिमी खुसी हुन सक्छौ कुनै ग्यारेन्टी छैन, तर तिम्रो स्वभावभित्रबाट आएको बाटोमा हिँड्यौ भने चाहिँ तिमी 100% खुसी हुन सक्छौ, यसमा ग्यारेन्टी लिन सकिन्छ। त्यसैले आफ्नो मूल बाटो खोज। यो मूल बाटोको खोजी गर्नु आफूभित्रको सम्भावना, आफूभित्रको मूल मार्ग, आफूभित्रको मूल क्षमतामा काम गर्नु जीवन विज्ञान। अरूले जुन सिद्धान्त बनाइदिए, जुन बाटो बनाए, जुन मत बनाए, जुन वाद बनाए, त्यसको पछाडि लागेर काम गर्नु भौतिक विज्ञान। भौतिक विज्ञानको लागि कुनै न कुनै सिद्धान्त चाहिन्छ। बिना आधार भौतिक विज्ञानले केही खोजी गर्नै सक्दैन। पहिल्यै केही सिद्धान्तहरू प्रतिपादन गरेर राखिएका छन्, केही मतहरू बनाइएका छन्, त्यसैलाई अरू अगाडि बढाउने हो, अरू खोजी गर्दै जाने हो। भौतिक विज्ञानमा एउटा मानिसले एउटा चरणसम्म काम गर्यो, उसले काम गरेको देखेर त्योभन्दा अगाडिको खोजी अर्को व्यक्तिले गर्न सक्छ। जस्तो हामी बौद्धबाट हिँडेर हामीलाई रत्न पार्क पुग्नु छ भने एउटा व्यक्ति बौद्धबाट हिँडेर चाबेलसम्म आयो भने अर्को व्यक्तिले चाबेलबाट हिँडेर गौशाला पुग्न सक्छ। त्योभन्दा उता अर्को बानेश्वर पुग्न सक्ला अनि अर्को रत्नपार्क पुग्न सक्ला। चार पाँचजना व्यक्ति भएर रत्नपार्क पुग्ने बाटो तय गर्न सक्छन्, हिँड्न सक्छन्। तर जीवन विज्ञानमा त्यस्तो हुँदैन। जुन व्यक्ति हिँड्ने हो ऊ स्वयंले नै बौद्धदेखि रत्नपार्कसम्मको बाटो तय गर्नुपर्छ। यहाँ अरूले खनेको बाटोमा हिँड्नै पाइँदैन। जीवन विज्ञानमा पुरै बाटो आफूले खन्नुपर्छ, किनभने प्रत्येक व्यक्तिको बाटो फरक छ।
अरूको बाटोमा हिँडेर कहिल्यै कसै कुनै व्यक्तिको भलाइ भएन, सुखी भएन, हुनै सकेन। त्यही भएर आज भौतिक विज्ञानले जति प्रगति गरेको छ, मानसिक रूपमा व्यक्ति त्यति नै विक्षिप्त छ। कोही सन्तुष्ट हुन सकेन, कोही आनन्दित हुन सकेन, खुसी हुन सकेन। सम्पत्ति प्रशस्त छ, सुविधा पनि छ, जे चाहे पनि सुविधा छ, प्राप्त गर्न सक्छ, तर मनमा खुसी छैन, आनन्द छैन। व्यक्ति कहिले आउँछ मृत्यु भनेर पर्खेर बसेको छ। कति मानिसहरू आत्महत्यालाई रोजिरहेका छन्। ठुला ठुला वैज्ञानिकहरू आत्महत्या गर्ने धेरै छन्। सबैभन्दा बढी आत्महत्या गर्नेमै वैज्ञानिकहरू पर्छ। किन यस्तो भएको होला? एउटै मात्रै कारण हो, बाहिर खोजी गरियो, आफ्नो मूल क्षमतामा खोजिएन, अरूले बनाएको बाटोमा हिँडियो, आफ्नो बाटो हिँडिएन। सबैभन्दा ठुलो त्रुटि यहीँ भयो। आफ्नो मूल बाटोमा बसेर बाहिरको खोजी गर्यो भने भित्र शान्ति र बाहिर समृद्धि एकैपटक प्राप्त हुन्छ। शान्तिको लागि छुट्टै काम र समृद्धिको लागि छुट्टै काम गर्नु पर्दैन। एउटै काम गरेर व्यक्ति समृद्धि पनि प्राप्त गर्न सक्छ, शान्ति पनि प्राप्त गर्न सक्छ, आफ्नो जीवनको मूल मार्गमा हिँड्यो भने। हामीले प्रत्येक व्यक्तिलाई, प्रत्येक युवाहरूलाई एउटै कुरा मात्रै सिकाउनु छ। प्रत्येक विद्यार्थीको कानमा एउटै कुरा पुर्याउनु छ, बाबु तिमी भित्रको मूल क्षमता के हो खोज, तिम्रो मूल सम्भावना के हो खोज। तिमी भित्र धेरै कुरा गर्न सक्ने क्षमता छ, त्यसमध्ये सबैभन्दा बढी राम्रो गर्न सक्ने क्षमता चाहिँ के छ त्यसको खोजी गर र खोजी गर्ने बाटो यो हो। यो बाटोबाट हिँड्यो भने व्यक्तिले त्यो मूल क्षमता पत्ता लगाउन सक्छ। हामी अहिले यसैमा काम गरिरहेका छौँ। जीवन विज्ञानले पुरै यही व्यक्तिभित्रको सम्भावना उजागर गर्ने क्षेत्रमा काम गरिरहेको छ। त्यही भएर यसको नाम जीवन विज्ञान रह्यो। जीवनमा खोज्ने विज्ञान, आफूभित्रको मूल सम्भावनालाई खोज्ने विज्ञान। त्यसको कार्यक्रमको नाम ऐश्वर्य विज्ञान रह्यो। ऐश्वर्य विज्ञान भनेको समृद्धि, समृद्धिको विज्ञान। समृद्धि भनेको भौतिक समृद्धि मात्रै होइन रहेछ। आन्तरिक शान्ति र बाह्य समृद्धि दुइटैको संयोजन जहाँ छ त्यसलाई ऐश्वर्यवान व्यक्ति भनिन्छ। धन मात्रै कमाउने व्यक्तिलाई ऐश्वर्य भन्न मिल्दैन। र भित्र शान्ति चाहिँ छ तर खानको लागि अरूसँग मागेर हिँड्छ, त्यसलाई पनि समृद्ध भन्न मिल्दैन। धन पनि होस्, ध्यान पनि होस्, दुइटै होस्। जहाँ ध्यान र धनको संयोजन हुन्छ, जहाँ शान्ति र समृद्धिको संयोजन हुन्छ, त्यसलाई ऐश्वर्यवान व्यक्ति भन्न मिल्छ, ऐश्वर्यता भन्न मिल्छ। त्यसैले यो आफूभित्रको क्षमतालाई खोजौँ। यसलाई नखोजिकन हाम्रो विकास हुँदैन, व्यक्तिको विकास हुँदै हुँदैन। लहै लहैमा लागेर अरूको भरमा, अरूले देखाएको बाटोमा, अरूले गराएको काममा मात्रै दौडेर आफूलाई शास्त्रीय मात्रै बनायो भने व्यक्ति परधर्म भयावहतिर जान्छ, अर्काको बाटोतिर जान्छ र सम्पत्ति कमाउला, अलिकति आय आर्जन राम्रो होला, सुविधाहरू धेरै प्राप्त गर्ला, भौतिक रूपमा उन्नति गर्ला, तर मनको शान्ति चाहिँ पाउँदैन। भित्रबाट चाहिँ ऊ उराठ लाग्दो हुन्छ, उसको जीवन एकदम अत्यास लाग्दो हुन्छ। जति बाहिर भौतिक सम्पत्ति बढ्दै गयो त्यति भित्र अशान्ति चाहिँ बढ्दै जान्छ। आज तपाईँ हाम्रो जीवनलाई पनि हेऱ्यो भने त्यस्तै छ। केटाकेटी हुँदाखेरि सम्पत्ति थिएन, एउटा चक्लेट किनेर खाने पैसा थिएन। कसैले एउटै चक्लेट दियो भने कस्तो खुसी हुन्थ्यो, कति आनन्द आउँथ्यो एउटा चक्लेट खान पाउँदा। आज जतिवटा चक्लेट किनेर खाए पनि पैसा खल्तीभरि छ, तर आज चक्लेट खाँदा त्यो मजा छैन, त्यो आनन्द छैन, त्यो रस छैन। किन यस्तो भयो होला? सुविधा त भयो अहिले, तर त्यो तृप्ति छैन, त्यो सन्तुष्टि छैन, त्यो आनन्द छैन। एउटै मात्रै कारण हो, हामीले आफ्नो मूल सम्भावनालाई चिनेनौँ, आफूभित्रको क्षमतालाई चिनेनौँ। वाद, सिद्धान्त अनि धारणाहरू अरूले देखाएको बाटोहरूमा दौड्यौँ।
आफ्नो जीवनलाई सम्पूर्ण प्रकारका बाधहरूबाट मुक्त गर्नुपर्छ। त्यही हो मुक्ति भनेको। सम्पूर्ण सिद्धान्तलाई छोड, आफूभित्रको मूल बाटो खोज, सारा जगतले बनाएको सिद्धान्त त्यसैमा समाहित हुन्छ। सम्पूर्ण सिद्धान्त काम लाग्छ अनि आफूभित्रको मूल बाटो नखोजिकन अरूको सिद्धान्तमा हिँड्ने व्यक्तिलाई सिद्धान्त काम लाग्दैन, कुनै वाद काम लाग्दैन, कुनै मान्यता काम लाग्दैन। तर जसले आफ्नो मूल बाटो खोज्यो उसको लागि फेरि सबै वाद, सबै सिद्धान्त, सबै धारणाहरू, सबै मतहरू उसको लागि उपयोगी बन्छन्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।